Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। 17th set for खरिदार लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। प्लास्टिकको प्रयोगमा ल्याउँ कमी, वातावरण स्वच्छ बनाउनमा लागौँ हामी अभियानमा तपाईहरु साथ दिँदै हुनुहुन्छ होला भन्ने आशको साथ सुरु गर्न चाहन्छु। र यसमा म एउटा जानकारी दिन्छु कि प्लास्टिक झोला मुक्त नगर अभियान घोषणा भइरहेको तिलोत्तमा नगरपालिकाले प्लास्टिक झोला मुक्त नगर बनाउने अभियान नयाँ वर्षको दिनदेखि थालेको छ र 76 असारसम्म प्रयोग घटाउने र 76 साउनदेखि हटाउने बताएको छ तिलोत्तमा नगरपालिकाले। प्रश्न नम्बर 1 मा रहेको छ, अभिभावकको मन्जुरी बिना कति वर्ष नपुगी विवाह गर्न पाइँदैन? 20 वर्ष। नेपालले सर्वप्रथम कुन खाडी देशसँग श्रम सम्झौता गरेको हो? कतारसँग। गौतम बुद्धको जन्म कहिले भएको हो? ईसापूर्व 563। नेपालका राष्ट्रिय विभूति अमरसिंह थापाको मृत्यु कहाँ कुन ठाउँमा भएको थियो? गोसाईकुण्ड। ग्रेट हिमालयन ट्रेल केसँग सम्बन्धित छ? पर्यटनसँग सम्बन्धित छ। विश्वका सबै महादेशका सर्वोच्च शिखरको आरोहण गर्ने प्रथम नेपाली महिला को हुन्? सुस्मिता मास्के। कविवर माधव प्रसाद घिमिरेलाई कहिले राष्ट्रकविको उपाधिद्वारा सम्मानित गरियो? 2060 असोज 9 मा। मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? सिन्धुपाल्चोक जिल्लामा। लोकसेवा आयोगका हालका प्रमुखको नाम के हो? उमेश मैनाली, उमेश प्रसाद मैनाली। विश्वको सर्वोच्च शिखर सगरमाथाको हालसम्म कतिजना आरोहीले 21 पटक सफल आरोहण गरिसकेका छन्? 3 जनाले। 2074मा 2073को मदन भण्डारी राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरिएको थियो? धुर्मु सुन्तली फाउन्डेसनलाई। साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका कुन हो? धरान नगरपालिका। नेपालमा विज्ञान दिवस यानि कि नेसनल साइन्स डे कहिले मनाइन्छ? असोज 1। कमलरी मुक्त घोषणा भएको पहिलो जिल्ला कुन हो? दाङ। नेपालको सैनिक गान रातो र चन्द्र सूर्यका रचनाकार को हुन्? गोपाल प्रसाद रिमाल। विक्रम सम्वत 2072 वैशाख 12 गते गएको भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणका लागि काठमाडौँ अन्तर्राष्ट्रिय सम्मेलन कहिले भएको थियो? विक्रम सम्वत 2072 असार 10 मा। नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ? ज्येष्ठ 21 मा। डोमालाल राजवंशी रङशाला कुन जिल्लामा छ? झापा। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले सन् 2017 मा प्रकाशित गरेको मानव विकास प्रतिवेदन नेपाल कतिौं स्थानमा रहेको छ? 144औंमा। 2073को गायनतर्फको छिन्नलता पुरस्कार कसलाई प्रदान गरिएको थियो? शिशिर योगीलाई। आधिकारिक रूपमा पुनः साक्षर घोषणा भएको पहिलो जिल्ला कुन हो? ललितपुर। नेपालमा पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2071 असोज 13बाट। नेपाल र चीनबीच पहिलो संयुक्त सैनिक अभ्यास कहिले भएको थियो? 2017 अप्रिलबाट। नेपाललाई कहिले छुवाछुत मुक्त घोषणा गरिएको थियो? विक्रम सम्वत 2063 ज्येष्ठ 21बाट। शिरीषको फूल उपन्यास कुन साहित्यकारको कृति हो? पारिजात। ट्रान्सपेरेन्सी इन्टरनेसनल सन् 2017मा प्रकाशित गरेको करप्सन पर्सेप्सन इन्डेक्स अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 122औं स्थानमा। सीएनएन हिरो घोषित हुने पहिलो नेपाली अनुराधा कोइराला हुन् भने दोस्रो नेपाली को हुन्? पुष्प बस्नेत। मेरो म कृतिका लेखक को हुन्? कृष्ण प्रसाद भट्टराई। साझा पुरस्कारको राशि कति हुने गर्दछन्? 51,000। नेपाली नागरिकताको प्रमाणपत्र कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी वितरण गर्न थालियो? 2066 मङ्सिर 1बाट। विश्वमा सबैभन्दा बढी अलैँची उत्पादन गर्ने देश नेपाल हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटको ठेगाना www.opmcm.gov.np हो। भारतीय अभिनेत्री श्रीदेवीको सन् 2018 फेब्रुअरी 24मा निधन भएको थियो। दक्षिण अफ्रिकाको राष्ट्रपति सिरिल रामापोसा चयन 2018 फेब्रुअरीमा भएका थिए। सर्वोच्च अदालतद्वारा इम्बोज्ड नम्बर प्लेट कार्यान्वयनमा ल्याउने निर्णय तत्काल यथास्थितिमा राख्न अन्तरिम आदेश 2074 फागुन 10 गते गरेको थियो।
हस् त, यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।